पार्किङ गर्नुपर्छ भन्छ, त्यो अगाडि आएर पार्किङ गर्दाखेरि ह्याम्पर कसले गर्यो? हिँड्ने मान्छेले ह्याम्पर भयो नि त।
बाटो पनि साँघुरो भयो।
गाडी जाने पनि अप्ठ्यारो भयो, हिँड्ने मान्छेको पनि अप्ठ्यारो भयो होइन। त्यस कारणले कहिले पनि नसोच्नु कि मेरो पसल अगाडि आएर पार्किङ गर्नुपर्छ भन्ने कहिले पनि नसोच्नु।
यो तपाईँ खुसी हुनुहुन्छ भनेपछि जसले नै आफ्नो स्वार्थ नराखौँ, आफ्नो स्वार्थभन्दा माथि उठेर।
बरु जहाँ जहाँ बरु 5-10 मिनट हिँडेर आउनु, पसल पसलमा हेर्दै आउनु पायो, कुन आफूले चित्त बुझेको ठाउँमा पसलमा किन्न जानु पायो। अब मेरो म किनेको मान्छे भनौँ न, जुन सुन पसल किनेको मान्छे सुन पसल अगाडि आएर म रोकिएँ।
हो देखिराख्नु भएको छ फुटपाथ पेटी बढाउनै पर्छ भनेर चाहिँ नि हाम्रो चर्चित अभियन्ता हुनुहुन्छ र शुभ सर हुनुहुन्छ, शुभ साई सर, उहाँसँग पनि कुराकानी गर्नेछौँ। उहाँले भर्खरै मात्र यहाँ चाहिँ नि फुटपाथ बढाउनै पर्छ भनेर समर्थन गरेर चाहिँ नि उहाँहरूले एउटा चाहिँ नि यो प्ले कार्ड बोकेर सडकमा उभिनु भएको छ न्यु रोडमा। र यो उभिँदै गर्दाखेरि उतापट्टि विजयको सत्यको जित भयो भन्ने विजय जुलुस मनाए जस्तै गरेर हर्ष उल्लासको जुलुस पनि चलिरहेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार, जोजोलोपा, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आराम।
होइन, तपाईँले यो प्ले कार्ड बोकिराख्नु भएको छ, के को लागि र किन बोक्नुभयो?
यो प्ले कार्ड देखिरहनु हुन्छ है, यो प्ले कार्ड देखेपछि सायद यो तपाईँको मिडियामा सारा संसार नै फैलिन्छ होला नि है।
हो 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 हो,
त्यही कारण कसरी पिँढी बनाउनै पर्छ भन्ने चाहिँ यो प्ले कार्ड हामीले देखाइरहेको छौँ होइन।
हजुर हजुर,
किन चाहिँ यो चाहिँ तपाईँको चाहिँ कस्तो भने राम्रो कामको लागि समर्थन हामीले जनाएका हौँ र राम्रो चाहिँ काम गर्न चाहिँ हामीले चाहिँ साथ र सपोर्ट गर्नुपर्छ भनेर हामीले आज कार्यक्रम।
हजुर, यो तपाईँले हातमा यो बोकिराख्दाखेरि, तपाईँहरू प्ले कार्ड बोकिराख्दाखेरि उतापट्टि सत्यको जित भयो भन्दै अर्को चाहिँ नि जुलुस न्यु रोडभरि घुमिरहेको छ, त्यसलाई कसरी लिनु भएको छ?
अब सायद जित अब कुन तरिकाले जित्नुभयो थाहा भएन हामीलाई चाहिँ होइन। जित भनेको न चुनावको जित हो न मन्त्रीमण्डलमा जितेको हो होइन। सायद मलाई लागेको सायद हिजो त्यहाँ डोजर हटेर जित्नुभयो, उहाँले त्यो जित मान्नुभयो हो कि होइन।
हो
त्यसमा चाहिँ अलिकति मलाई प्रश्न जोड्न मन लाग्यो कि त्यही कारण चाहिँ कस्तो भने मैले अरू कुरामा चाहिँ जित चाहिँ मैले देखेन है होइन।
हो हो,
किन सारा संसार जनताले चाहिँ तपाईँको त फुटपाथ बनाउनुपर्छ भनिरहेको छ होइन। भनेपछि तपाईँ त्यो पछि लाग्नुहुन्छ कि आज दुई चारजना तपाईँको अब हुलमुल भयो भन्दामा तपाईँ त्यसको पछि लाग्नुहुन्छ होइन। हामी त्यहाँतिर चाहिँ हिँड्नु जरुरी छ कि।
हजुर
त्यही कारण चाहिँ कस्तो भने हामीले आज चाहिँ कस्तो भने सत्यको पक्षमा बोल्नै पर्छ, हामी पनि स्थानीय नै हौँ भनेर हामी बोलेको हौँ र हामीले चाहिँ आज यो कार्यक्रम
हजुर। भनेपछि तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? अब यो कार्यक्रम कसरी अगाडि बढ्छ?
यो आन्दोलन भनेर हामीले आन्दोलन गरिरहेको होइनौँ, हामी कसैको विरोधी पनि होइनौँ है।
हो हो,
हामी भनेको सही र के भन्छ तपाईँको अहिले जति पनि काम राम्रो काम भइरहेछ नि त्यसकोमा चाहिँ हामीले चाहिँ सारा नेपाली समर्थन सहयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ जनचेतनामूलक एउटा चाहिँ सबै सारा जनतालाई जगाउने काम हो।
हो। तर तपाईँहरूले सत्यको पक्षमा बोलिराख्दाखेरि तपाईँहरूलाई पनि केही झुन्डहरूले खोजिरहेको, पेल्ने ठेल्ने गर्ने भन्ने कुरा आछ नि, प्रहरीले सुरक्षा नदिएको भन्ने कुराहरू आछ।
होइन होइन, ठिक छ। सायद यो अघि सायद त्यहाँ धेरै मिडियाले सायद आइसकेको छ त्यहाँ होइन।
हो,
अब त्यो अब हामीलाई दबाउने कुट्ने होइन, अब प्रहरीले दबाब दिएको छ कि छैन त्यो मिडियामा प्रशस्त सायद देखिन्छ, मजाले देखिन्छ।
देखिन्छ मजाले। भनेपछि अब के यहाँ चाहिँ बालेन पछि हटेकै हो न्यु रोडबाट? के हो त? तपाईँ त यहाँ नजिकको मान्छे हो नि त।
अब यो सम्बन्धीमा त मलाई लाग्छ तपाईँले सायद आज हाम्रो यो बालेनजीलाई तपाईँले यो प्रश्न चाहिँ गर्नुहोस्, किन हामीलाई पनि यो कुरा चाहिँ जान्नु छ है।
हो,
त्यही कारण कस्तो भने अब हारजित आफ्नो ठाउँमा छ, यो भनेको स्थानीयको काम गर्दाखेरि हारजित भन्नु हुँदैन, सरसल्लाहमा जानुपर्छ होइन।
हो,
सायद अब कहाँ कमी कमजोर भयो चाहिँ आफ्नो ठाउँमा छ, तर चाहिँ म के भन्छु भने एउटा सुझाव चाहिँ सरसल्लाहमा जानुहोस्, चाहे विपक्ष होस् चाहे पक्ष होस् होइन। हामी सबै सायद आज विरोध गर्ने हाम्रै दाजुभाइहरू हुन्, हामी समर्थन पनि उहाँको दाजुभाइ हामी पनि हुन् होइन।
हो,
तर अर्को रूप नलिउँ, तर कस्तो भने सत्यको पक्षमा जाउँ र हाम्रो ठाउँलाई राम्रो बनाउँ भन्ने चाहिँ हामी चाहिँ जस्तै हाम्रो काठमाडौँका आजका मेयर होइन प्रमुखज्यूलाई हाम्रो साथ र समर्थन हो।
होइन, यो सानो कुरालाई चाहिँ नि आज सारा जनताले समर्थन गरिरहेको बेला अदालतले जिताइसकेको अवस्थामा केही झुन्डहरू आएर वडाध्यक्ष आफै लागि परेर विरोध गर्नुपर्ने कारण के त? यसको रहस्य के छ? आज तपाईँले खुलाइदिनुहोस्, तपाईँलाई थाहा छ यसको कुरा सबै, छातीमै हात राखेर आज जनतालाई भनिदिनुहोस् आज। शुभ छ।
साँच्चै भनौँ भने छ नि, म एउटा तपाईँलाई एउटा कुरा तपाईँले भनिहाल्नु म राख्छु यो कुरा होइन।
हो,
मैले आफूले भनेको होइन कि हामीले आज स्वतन्त्र बोल्न पाउँछौँ पाउँदैनौँ, पाउँछौँ नि होला नि होइन।
हो हो,
आज लोकतन्त्र गणतन्त्र के को लागि आयो? जनताले बोल्न पाउँछ भनेर आयो हो होइन। त्यसैकै कारणले हामीले आज बोल्दैछौँ भने हामीलाई बोल्नलाई कसले रोक्ने त, कसले छेक्ने? हाम्रो स्वतन्त्र हामीसँग छ। अनि तपाईँले भनेको विषयमा जब अदालतले जितेर आइसकेको भन्ने कुरा आयो नि, अदालतले तपाईँको जुन अदालतमा पर्दाखेरि तपाईँको यो जुन केस छ नि सडक विभागमा जब तपाईँ एक कि फोहोर खनाइसकेपछि यो कुरा झन् झन् साम्य भइसकेको थियो। तर आज हाम्रो नेताले भन्दैछन् कि यो मिडियाले सोद्धाखेरि यो राजनीतिकरण भएन त भन्दाखेरि मान्यज्यू भन्दाखेरि होइन, राजनीतिकरण गर्नु हुँदैन यसलाई भन्नु, तर राजनीतिकरण त भएको छ होइन। किन भनेपछि नलागेको उहाँ जस्तो नेताहरू तल आउनु चाहिँ मलाई चाहिँ ठिक लागेन। बरु उहाँहरूको जस्तो तलको नेताले उहाँले चाहिँ बरु पठाउनुहोस् न, पुरा सरसल्लाह गर्नु पठाउनु न, त्यो पो राम्रो हो होइन। त्यही कारण चाहिँ कस्तो भने यो लहर तान्दा पर आउँछ, मैले तपाईँलाई पहिले पनि भनेको है, यही भइरहेको छ अहिले कि जब तपाईँको बालेनले अब तपाईँको गिरिबन्धु कुरा निकाल्यो तबदेखि उहाँलाई फेरि यो कार्यकर्ताले पेलेको हो कि मैले देखेको बुझेको चाहिँ मेरो चाहिँ अनुमान हो है।
हो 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 हो। भनेपछि अब हो, अब बालेन कसरी अगाडि बढ्दा राम्रो हुन्छ? तपाईँहरू चाहिँ आइसक्नुभयो सडकमा समर्थन गर्नलाई।
होइन, यस्तो अब हामी चाहिँ सधैँ सत्यको पक्षमा छौँ होइन।
हो
उहाँ जबसम्म उहाँले राम्रो गर्छ हामी उहाँको पक्षमा छौँ। यदि उहाँले गलत गर्छ भने हामी उहाँलाई पनि गलत अझ हामी पछि हट्दैनौँ फेरि है।
हो
किनभने आज उहाँले सत्य गरेर हामी पछि लाग्यो नि त होइन। त्यही कारण चाहिँ कस्तो भने हामी चाहिँ अब धेरै म केही भन्दिनँ, यस सत्यको पछि लाग्नुहोस् सबैजना है।
हजुर
त्यही कारण चाहिँ अब अनावश्यक अरू विवाद नगर्नु होइन, बरु कसरी हुन्छ यसलाई मिलाएर लैजाउँ।
हजुर
म सबैलाई यही सुझाव
हजुर। होइन, हिजो चाहिँ त्यत्रो हजारौँ हजार बाइक पार्किङ गर्दा, लाखौँ उठाउँदा, करोडौँ उठाउँदा त्यहाँ चाहिँ साँगुरो भएन र नि त त्यो गल्ली, त्यो बाटो।
होइन। यो त पहिला नै तपाईँको चाहिँ जब पार्किङ उठिसकेको त्यसको कुरा त सबै निस्किसकेको छ नि होइन।
हो
आज तपाईँको चाहिँ अब यो फुटपाथ चाहिँ तपाईँको बनाउँदाखेरि चाहिँ तपाईँको सानो भयो, पार्किङ राखेर खानु पाउँदाखेरि तपाईँको चाहिँ ठिक थियो होइन। त्यो त उहाँहरूको आफ्नो ठाउँको एउटा आफ्नो समस्या छ कि होइन। त्यही कारण कस्तो म उहाँहरूलाई के पनि भन्न चाहन्न, तपाईँको मिडियाबाट तपाईँको पहिल्यै प्रकाश त पारिसकेको छ यो कुरा सबै।
हो।
त्यही कारणले चाहिँ उहाँले बुझोस् यो कुरा, उहाँले सुध्रिनुहोस् म भन्छु।
आज तपाईँहरू दाजुभाइ दाजुभाइमा लडाइँ जस्तो देखियो नि त, तपाईँहरू समर्थन गर्ने, उहाँहरू विरोध गर्ने, के हो यो वास्तविकता?
होइन होइन, तपाईँले पनि यो कुरा नघुमाउनुहोस् न हेत्तेरिका। म तपाईँलाई एउटा विनम्र अनुरोध गर्छु है, हामी कसैको विरोधमा छैनौँ है।
हो हो।
है तपाईँले यो सुन्नु न,
होइन, तपाईँले समर्थन गर्नुभयो नि त, सत्यको समर्थन गर्नु, उहाँहरूले विरोध गर्नुभयो, तर उहाँहरूले चाहिँ
यस्तो हुन्छ, हरेक कुराको दुई पक्ष हुन्छ क्या होइन। कसैले राम्रो लाग्छ भने होइन, कसैले नराम्रो लाग्न सक्छ कि बुझ्नु भएन। म मान्छे कसैलाई राम्रो लाग्छ भने कसैलाई नराम्रो लाग्छ होइन, त्यसको पक्षमा किन हामी ठिक हुँदैन होइन।
हो
त्यही कारण कसैले आफ्नो चाहिँ कुरा त राख्नु पाइसक्यो नि।
हो हो।
अनि त्यही कारणले कस्तो भने विरोध गर्ने गर्छन् होला, उहाँहरूलाई चित्त बुझ्ने गर्छन्, तर हामीलाई चित्त बुझ्ने हामीले समर्थन गऱ्यौँ होइन।
भनेपछि तपाईँहरू समर्थनमा अब चाहिँ के लाखौँ उत्रिने हो त न्युरोमा? तपाईँहरू आउनुहुन्छ,
अब समय परिस्थिति अनुसार के भन्छ त्यही हुन्छ।
तपाईँहरू गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, छोड्नुहुन्न?
अब त्यही भने अब जस्तो जस्तो आउँछ त्यस्तो तरिकाले हामी चल्छौँ।
हस्, यो प्ले कार्ड बोकिराख्नु भएछ फुटपाथ पेटी बनाउनै पर्छ भनेर, होइन? के हो तपाईँहरूको माग?
यो हाम्रो माग चाहिँ के हो भने तपाईँको न्यु रोडको फुटपाथ जुन बढाउने हो त्यो चाहिँ आज हामी किन यो कार्यक्रम राख्यौँ भने यो चाहिँ सर्वोच्चले जब आदेशै दिइसकेको छ, फैसलै गरिसकेको छ उच्च अदालतले, त्यो पछि पनि तपाईँको यहाँ चाहिँ रोक्ने काम भयो, बाधा व्यवधान उत्पन्न भयो नि, जुन बाल नदिने माहौल बन्यो, त्यो पछि चाहिँ हामी बालेनको लागि चाहिँ गर्नको लागि चाहिँ आज हामीले यो सानो प्रोग्राम राखेको हो।
हो हो, उच्च अदालतले। हो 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 हजुर। भनेपछि कार्यक्रम तपाईँहरूले मखन गल्लीमा गर्नुभयो,
हजुर, मखन परिसरमा।
परिसरमा गर्नुभयो। किन तपाईँहरू फेरि चाँडो चाँडो निस्किनु भयो नि त्यहाँबाट?
होइन, यो चाहिँ हाम्रो अलिकति आज समय पनि अलिकति त्यस्तै थियो, अनि हाम्रो चाहिँ 10 मिनटदेखि 15 मिनटसम्ममा चाहिँ कार्यक्रम सकाउनु पर्ने बाध्यता भएको भएर अलिकति चाँडै निस्किनु पर्ने भएको हो।
हो होइन, आन्दोलन गर्नलाई, विरोध गर्नलाई पनि यो ठाउँमा चाहिँ अब डराउनु पर्ने अवस्था भएको हो, किनभने चाहिँ यहाँ गणतन्त्र भन्छ नि, यो गनाउने तन्त्र ल्याइसक्यो जस्तो छ नि त यिनीहरूले।
अब गणतन्त्र भन्नुहुन्छ तपाईँहरू, होइन सुरक्षा भन्दा पनि तपाईँको गणतन्त्र भन्नुभयो, गणतन्त्रमा बोल्न पाइन्छ, आफ्नो सहमति असहमतिहरू राख्न पाइन्छ, त्यसमा हामीले डराउनु पर्ने, कसैसँग झुक्नु पर्ने, डराउनु पर्ने अवस्था छैन।
सुरक्षा भएन तपाईँहरूलाई भन्ने कुरा आयो। हो हो हो
तर आज चाहिँ अब त्यही 10-15 मिनटमा किन निस्क्यौँ भने त्यहाँ तपाईँको मखनमा चाहिँ आज श्रावणको सोमबार अलिकति व्रतालुहरूको भिडभाड पनि भएको हुनाले उहाँहरूलाई अस्वस्थता नहोस् भनेर चाहिँ हामी अलिकति चाँडो निस्केको।
हो हो हो। यो अहिले चाहिँ उच्च अदालतले जुन प्रकारको फैसला गरेको छ, यो फैसलाको सबैले स्वागत गर्दै गर्दाखेरि केही झुन्डहरूले विरोध गरिरहेका छन् नि, को हुन् त ती झुन्डहरू, किन विरोध गरे हो त? यहाँ स्थानीय नै हुन् उहाँहरू?
अब त्यो स्थानीयबाटै विरोध आयो, अब त्यो स्थानीयमा चाहिँ के स्वार्थले विरोध आयो त्यो त हामीले पनि बुझेका छैनौँ।
हो हो
त्यो अब बिस्तारै समयक्रममा त्यो निस्किँदै जाला, उहाँहरूको के स्वार्थले चाहिँ विरोध गरिराख्नु भएको हो। तर आजको दिनमा चाहिँ जुन उच्च अदालतले फैसला गर्दाभरि तपाईँको कार्यान्वयन गर्न नसकेको चाहिँ किन हो, त्यो पनि हामीले बुझ्नुपर्ने अवस्था छ।
होइन, हिजो त्यहाँनिर पार्किङ गर्दाखेरि त्यहाँनिर 2 लाइन 3 लाइन पार्किङ गर्दा त्यहाँनिर सडक साँगुरो भएन, आज फुटपाथ बनाउँदा सडक साँगुरो भन्ने कुरा आयो, के हो यसको वास्तविक?
त्यही भनेको तपाईँको पहिलाको हाम्रो पुरानो तस्बिरहरू हेर्नुहोस् तपाईँहरू, न्यु रोडमा चाहिँ दुई लाइन पार्किङ हुँदाखेरि चाहिँ उहाँहरूलाई बाटो सानो भएन।
हो,
जब अलिकति चाहिँ बाटो सडक पेटी बढाएर हिँड्ने पैदल यात्रीहरूलाई चाहिँ अलिकति सुविधा होस् भनेर जुन यो काम गर्यो, त्यो चाहिँ रोक्ने काम कुन स्वार्थले भइरहेको छ त्यो त अब तपाईँहरू हाम्रो सामुन्ने छर्लङ्ग छँदैछ। अब यो विषयमा जुन गृह मन्त्रालयले समर्थन गर्नुपर्ने हो, महानगरपालिकाले समर्थन गर्नुपर्ने हो, त्यो चाहिँ नदिएको अवस्था हामीले देखिरहेछौँ।
हजुर
जुन हिसाबमा चाहिँ त्यहाँ काम रोकियो, उच्च अदालतको फैसला हुँदाहुँदै पनि काम रोक्यो, गृह प्रशासनको नेपाल सरकारको जुन साथ समर्थन देखिएन, त्यसको विरोधमा पनि आज हामी चाहिँ विरोध कार्यक्रममा उत्रेका हौँ।
हजुर। भनेपछि त्यहाँ चाहिँ के राजनीतिकरण भएको हो सानो घटनालाई लिएर?
राजनीतिकरण त अब तपाईँहरूले खिचिराख्नु भएको छ, सबैलाई थाहा नै छ, राजनीतिकरण पक्कै भएको हो।
हो हो।
तपाईँको अब सबै राजनीतिक प्राणी नै हौँ तपाईँ हामी सबै, त्यो हिसाबमा अब कहीँ न कहीँ राजनीति पनि त्यहाँ अवश्य नै छ।
भनेपछि एनी how फुटपाथ बढाउनै पर्छ, तपाईँहरू आन्दोलन गरेरै छोड्नुहुन्छ।
फुटपाथ बढाउनै पर्छ, त्यो त तपाईँको ऐन कानुन संविधानमै छ नि, तपाईँको त्यो मापदण्ड अनुसार बढाएको हो।
हो तपाईँहरूको? हजुर।
बालेनले महानगरपालिकाले वा हामीले बढा भनेर बढाउने होइन नि त्यो त तपाईँको मापदण्ड अनुसार चाहिँ बढाउनु खोजेको हो। त्यसमा कसैले विरोध गर्नुपर्ने जरुरतै छैन नि। त्यो कसैको आफ्नो इच्छाले आफ्नो सनकको भरमा चाहिँ बढाउन लागेको होइन नि त। त्यो त तपाईँको मापदण्डमा रहेर काठमाडौँले बढाउन खोजेको हो।
हजुर हजुर
त्यसमा कसैले असहमति जनाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अगाडि अब हाम्रो त आजको एउटा सानो कार्यक्रम हो, यो भनेको एउटा आगोको सानो झिम्कोको रूपमा लियौँ हामीले।
हो हो हो।
बालेनलाई हामी साथ दिन्छौँ, राम्रो कामलाई साथ दिन्छौँ। हामी बालेन महानगरपालिकाको सपोर्ट होइन, हामी सत्यको पक्षमा छौँ, राम्रो कामको पक्षमा छौँ। फुटपाथ बढाएर जुन आम पैदल यात्री, अपाङ्ग, वृद्ध वृद्धाहरूलाई हिँड्नलाई जुन अप्ठ्यारो, जुन असहज परिस्थिति भएको थियो, त्यसलाई चाहिँ सहज गर्नको लागि चाहिँ फुटपाथ बढाउनु पर्ने चाहिँ एकदम जरुरी।
होइन, उहाँहरू त सत्यको जित भयो भन्दै नाराबाजी गरिराख्नु भएको छ नि अहिले।
सत्यको जित भयो भन्नुभयो उहाँहरूले, अब त्यो सत्य कति दिन टिक्छ भन्ने कुरा हुन्छ।
हो।
अब सत्यको पक्षमा उहाँहरू हुनुहुन्छ कि सत्यको पक्षमा हामीहरू छौँ, त्यो समयक्रमले बताउला।
हजुर
त्यसैले अब अहिले यो सबै कुराहरू गरिहाल्नु पनि उचित छैन।
हजुर। भनेपछि अन्तिममा तपाईँको परिचय?
मेरो नाम शरण कुमार बानिया, मेरो घर काठमाडौँ महानगरपालिका वडा नम्बर 20
हजुर। भनेपछि यहाँको स्थानीय तपाईँ, स्थानीयलाई पनि बोल्न दिँदैन नि त उहाँहरूलाई, हिजो आमाहरूलाई लछार पछार गरेका छन्।
स्थानीय। अब उहाँहरूले गर्नुभयो, उहाँहरूको जुन भिडमा पनि केही त्यस्तै अलिकति तत्त्व, अलिकति उच्छृङ्खल तत्त्वहरू चाहिँ होला। सबैलाई हामीले एउटै तराजुमा नजोखौँ, कोही राम्रा व्यक्ति त्यही भिडमा पनि होलान्, कोही नराम्रा होलान्। अब त्यो नराम्रो व्यक्तिलाई तपाईँको अगाडि देखाएर सबैलाई एउटै चाहिँ हामीले एउटै तराजुमा राखेर नै हेरौँ।